Hello everyone, what is up? के छ हाल खबर सबैको? Hope सबैलाई सन्चै होला, सबैजना आरामै हुनुहुन्छ होला। अनि अस्तिको भिडियोमा चाहिँ हामी घरदेखि Butwal मन्दिर दर्शन गरेर त्यसपछि चाहिँ अनि हामी यो भिडियोमा चाहिँ हामी मन्दिरदेखि चाहिँ हामी बुटवलदेखि चाहिँ अनि हामी चाहिँ PaLPA प्रस्थान गर्दैछौँ। हामी चाहिँ सिद्ध बाबा मन्दिर दर्शन गरेर अनि त्यसपछि हामी चाहिँ अहिले उता PaLPA प्रस्थान गर्दैछौँ। अनि जहिले पनि PaLPA जाने बेलामा चाहिँ मलाई कस्तो मनदेखि नै excitement के nostalgic feel हुन्छ, आफ्नै घरतिर जान लागेको जस्तो feel हुन्छ। किन भन्दाखेरि चाहिँ मेरो बुढीको घर चाहिँ पहिला PaLPA नै हो। हाम्रो love story चाहिँ त्यही पाल्पादेखि नै सुरु भएको हुनाले चाहिँ मलाई जहिले PaLPA जाँदा चाहिँ त्यो पहिलाको हाम्रो love story, त्यतिखेर उसलाई भेट्न जाँदाखेरिको त्यो मुमेन्टहरू, यादहरू चाहिँ झलझल्ती आउँछ। त्यही भएर एकदम रमाइलो लाग्छ PaLPA ठाउँ पनि रमाइलो पनि छ र मौसम पनि राम्रो छ। अनि त्यही हो, अब आफ्नै ठाउँ जस्तो लाग्छ, ससुराली गाउँ भएर पनि होला मलाई चाहिँ। अनि त्यो हाम्रो love पर्दाखेरि बिताएको पलहरू, ठाउँहरू एकदम यस्तो रमाइलो लाग्छ नि गएपछि, ओहो आफ्नै ठाउँ हो कि जस्तो नि लाग्छ। त्यही भएर धेरै मनपर्छ। अनि अहिले चाहिँ हामी पाल्पाको लागि बाटोमा छौँ हामी होइन। अनि गाडीमा चाहिँ अनि खिच्न नमिलेर चाहिँ म पछाडिबाट खिचिरहेको छु कि पछाडि back साइडबाट चाहिँ, अगाडिबाट नमिलेर चाहिँ camera angle नमिलेर चाहिँ अनि पछाडिको last सिटमा गएर यसरी खिचिरहेको छु। Hope सबैजनाले enjoy गर्नुहोला। Thank you. मेरो छोरी चाहिँ यसरी सुत्न पनि खोजेछ, निद्रा पनि लाछ। अनि गाडी त्यस्तै, गाडी भन्दा नि बाटो त्यस्तै छ, घुमाउरो झ्याकझुक, अनि सुत्न नि सकेको छैन होइन। अनि वातावरण चाहिँ यति रमाइलो छ, चारैतिर पहाडै पहाड। अहिले चाहिँ यो तपाईँको यो आग लागेको season भएको भएर चाहिँ अलिक clear देखिएको छैन पहाडहरू, नत्र त यति राम्रो देखिन्छ त्यो पहाडहरू, हरियाली अलगै लेभलको राम्रो देखिन्छ। अहिले चाहिँ यो क्यामेरामा चाहिँ खासै राम्रोसित clear देखिएन, किनकि यो ढुसी भनेर धुवाले कि यो आग लागेको धुवाहरूले एकदम कुहिरो लागे जस्तो भयो, त्यही भएर clear छैन।
Finally हामी चाहिँ अहिले प्रवास आइपुग्यौँ। प्रवास आइपुगेपछि चाहिँ घरै आइपुगे जस्तो लाग्छ। अलिक नजिकै PaLPA आइसक्यौँ है भन्ने। PaLPA हुन त PaLPA नै हो, तर अब PaLPA चाहिँ starting, main PaLPA चाहिँ starting अब प्रवास पछि नै हुन्छ होइन। तर Terai टाइपको छ प्रवाससम्म चाहिँ, त्यसपछि चाहिँ अलि माथि चढ्नुपर्छ। त्यही त हो नि, रमाइलो छ PaLPA। पाल्पामा धेरै के भन्छ आफ्नो यादहरू छ होइन, प्रवासमा पनि छन् अलिअलि। त्यही हो।
यो चाहिँ अहिले ठ्याक्कै यो चाहिँ पाल्पाको ठ्याक्कै bus park आइपुग्यौँ हामी चाहिँ अहिले। पाल्पाको ठ्याक्कै पाल्पाको bus park हो यहाँनिर चाहिँ। अनि हामी चाहिँ गाडी चाहिँ बस पार्कमा चाहिँ रोकेन, अनि उता माथि यो गाडीको इभी गाडीको चाहिँ स्ट्यान्डहरू चाहिँ माथि हुँदो रहेछ, खास उनीहरूको आफ्नै ठाउँ हुँदो रहेछ, त्यही भएर उनीहरूले चाहिँ उतै लिएर गएको। यहाँ बस पार्कमा चाहिँ रोकिएनौँ। यो चाहिँ ठ्याक्कै मेरो बुढी चाहिँ पढेको school रहेछ, Mohan कन्या school. अनि बुढीलाई चाहिँ कस्तो देखेर चाहिँ कस्तो पुरानो दिनहरू याद आयो अरे। अनि हामी चाहिँ ठ्याक्कै PaLPA दरबारको अगाडि ठ्याक्कै रोकिदियो हामीलाई, त्यहीँ जग्गाले। अनि ठ्याक्कै अगाडि TANSeN लेखेको रहेछ। नाउ अब चाहिँ हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। See you again next video. Thank you for watching.